ल म आएँ, म त आइरहन्छु गइरहन्छु, मलाई के छ र होइन। दशैं पनि आउँछ जान्छ वर्षमा। आज चाहिँ हामी दशैंको बारेमा सानो भिडियो बनाउन खोजिरहेका छौँ। दशैं चाहिँ कस्तो हुन्छ त नि गाउँघरतिर, दशैं कस्तो हुन्छ, सहरतिर दशैं कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई मैले अझै सानो कुरा भन्न गइरहेको छु। अब सहरतिर त मान्छे खासै हुँदैन, सबै गाउँका मान्छे सहरमा आएर भरिरहेका हुन्। दशैंको बेलामा त सहर त एकदम सुनसान, यति मान्छे कहाँ गए निदाए क्या हो जस्तो हुन्छ, दिउँसै अन्धकार हुन्छ। अनि गाउँघरतिर चाहिँ दशैंमा हो दशैं आउनु लाग्यो भनेपछि अर्कै रौनक, अब रौनक छाइसक्यो गाउँघरतिर। गाउँका घरहरू उजाला भए, बाटाहरू पनि चमकचमक हुन लागे, ओहो जङ्गलतिर पनि गाउँको चरचुरुङ्गीहरू चराउन लागे, अब खोला नालाहरू सिसेरो काट्न थाले। किनकि अब गाउँघरतिर मान्छेको सङ्ख्या बढ्छ नि त, विदेशबाट पनि मान्छे आउँछन्, देश विदेशबाट। अनि विशेष गरी अब विदेशबाट धेरै वर्षमा आएको, कोही 5 वर्षमा आएको, कोही कोरोनापछि यस्तो भयो आइएन, कोही उता हराएको थियो, 15 वर्षपछि आयो पिआरसिआर लिएर भन्ने खाले पनि गाउँमा मान्छे हुन्छन्। अनि ऊ गाउँमा आउँछ। अब गाउँमा आएपछि उनीहरूले भन्ने कुरा भनेको चाहिँ, ए यो बाबु कसको छोरा हो, फल्नु उपल्लो गरे माइल दाईको छोरा हो के, यो श्यामेको नाति, ए हे यो त यत्रो थियो, अहिले हर्लकै पढेछ, कति पढ्छ बाबु भन्छ। अब उसले प्लस टू पढ्छु भन्छ। अब प्लस टू पढेपछि कहाँ जाने विचार छ, ऊ पनि के कम विदेश गयो नि अङ्कल भन्छ। अनि त्यो मान्छेले विदेश उनीहरूले के भन्छ भन्दाखेरि, बाबु नेपालमा केही गर्नुपर्छ, विदेशमा त गाह्रो हुन्छ, हेर हामी यत्रो वर्ष विदेश बस्छौँ, के कुरा सिक्यो र केही सिकेन भन्दै घाँटीमा यस्तो सुनको सिक्री चल्काउँछ, हातमा आइफोन चलाउँदै भन्छ। अनि त्यो फुच्चेले मन मन के भन्छ थाहा, अँ हो तिमी चाहिँ घाँटीमा यत्रो सिक्री झुन्डा छौ, हातमा आइफोन बोकेको छौ, अरूलाई चाहिँ अर्धी दिन्छौ, नेपालमा बस्नुपर्छ भन्छौ। नेपालमा मैले के एन्ड्रोइड मोबाइल चलाएर बस्ने हो र, नेपालमा त्यही स्प्लेन्डर म चलाएर बस्ने हो र, विदेशमा उनले कार चलाइसके भने उसले सोच हुन्छ होइन यहाँ। अनि ओहो यो गाउँ यस्तो थियो, यो गाउँ अहिले त कति रमाइलो भएको हो। यो पनि पल्लो घर पनि यत्रो यत्रो ठुल्ठुला घर बनेछन्, पहिला सानसाना झुपाडी थिए म जाँदा, अहिले सबैले घर बनाएको छन्, बाटो पनि फराकिलो भएछ, धेरै राम्रो, अझै यहाँ यस्तो त हुन पर्थ्यो ए भन्छ। अब अनि त्यही मान्छे अब ठ्याक्क फोटोसोटो ट्याक ट्याक खिच्छ, अब फोटो सियान निकालेको बाबुहरूको फोटो खिच्छ। अब क्रिकेट खेलेको छैन भने त्यहाँ क्रिकेटमा पनि ब्याट ट्याक हान्ने खोज्छ। अब पिङ खेलेको छ भने ओहो पहिला यसरी पिङ खेलिन्थ्यो भनेर पिङतिर झुन्डिन्छ। चुङ्गी खेलेको छैन भने चुङ्गीतिर, अब कसैले घाँस काटेको छैन भने ओहो आमा दिन त घाँस, पहिला पहिला खुब घाँस काटिन्थ्यो भन्दै घाँस पनि काट्न भ्याउँछ। बारीमा गएर हुँदा हुँदा कोदालो पनि खन्न भ्याउँछ फेसबुकमा फोटो हाल्नलाई। उसले गर्ने कुराहरू सबै गर्छ। अनि यसो बेलुकामा केटाहरूलाई एक दुई दिन पार्टी पनि खुवाउँछ, केटाहरू पनि मक्ख यस्तै हुन्छन् विदेशबाट आएका मान्छेहरू है। अनि गाउँका मान्छेहरू ओहो बाबु यत्रो वर्षमा आउनुभएको थियो, मोटाउनु भएछ तपाईँ त, ओहो हेर त यत्रो वर्षमा आउँदा नि कति भर्खरको कलिलो देखिएको, ओहो विदेश भनेको त विदेशै हो, हामीहरू बुढा देखियौँ तपाईँ त उमक्ख। त्यति भनेपछि यस्तै हो, विदेशको खानपान सबै राम्रो हुन्छ, के गरौँ र अब सिस्टम छ, नियम कानुन छ, तर आफ्नो देश जस्तो हुँदैन, आफ्नो यस्तो गाउँघर जस्तो हुँदैन भन्दा पनि भ्याउँछ त्यसले। अनि कुरा यहाँ सकियो है। अनि गाउँघरतिर चाहिँ अर्को कुरा के हुन्छ भन्दाखेरि घर रङ्गाउने कुरो हुन्छ। अब रङ्गाउनको लागि भनेर घरमा गाउँघरमा चाहिँ ओहो कमेरो खोज्न जाऊँ है, कमेरो खोज्न जाने उहाँ डाँडामा, पल्लो डाँडामा पोहोर यति राम्रो कमेरो आएको थियो, ओहो उपल्लो डाँडामा चाहिँ अहिले पहिरो गएको छैन भन्छन्। अब कोही कोहीले चाहिँ पक्कियाहरू हुनेले रङ कुन रङ ल्याएको भन्दाखेरि अहिले त यो त 20औँ वर्ष पुरानो रङ, यस्तो रङ, यसले त मोटरसाइकल उफारेर राखेको छ, कार उफारेर रङ बेच्नु परेको छ उसलाई, अब कार उफारेर राख्छ। बजारतिर पनि त्यस्तै हो। अब ए रङ विभिन्न किसिमका रङहरू छ, रङवालाले प्रचार दियो, रङको नाम नलिएर प्रचारको लागि नाम दिएन, अहिले फेरि कपिराइट लाग्छ, नाम त्यही भएर भनिनँ। अनि ओहो 20औँ वर्ष पुरानो यो यस्तो हो, उडेर पनि नजाने, पानीले पनि केही नगर्ने, अब यो किन्दाखेरि तपाईँहरूलाई लक्की ड्रमा दसैँ तिहार अफर भनेर कुपन पनि हाले हुन्छ, एक बाल्टीको रङ बेच्नुपर्छ, अब कति करोडको गाडी राख्छ फेरि, यस्ता छन् फेरि। अनि अर्को हुन्छ गाउँघरतिर खसी काट्ने कुरो। ओहो यो वर्ष त 60 किलोको खसी काट्ने हो, पोहोर 40 किलोको भन्छ। त्यसका बाजे अनि 60 किलोको खसी कसैले यसले काट्छ भनेर पालेर राख्दाखेरि हुन्न है, पहिले आफ्नो व्यापारीहरूलाई बेचिसकेका हुन्छन्। कोही कोही त च्याङ्रा ल्याएको, ओहो गाउँभरि एउटा च्याङ्रा ल्यायो भने गाउँभरि सुनाउँछन्, फल्लोले च्याङ्रा ल्यायो, फल्लोले यति किलोको च्याङ्रो यति पैसामा भनेर सुनाएर हत्ती हुन्छ। अनि 60 किलो खसी काट्ने भने खोज्छन् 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 पाउँदैन, 40 किलो खसी चाहिँ ल्याउँछन् ढोगी ढोगी कराई। अब खसी काट्ने बेला हुन्छ, खसी काट्ने हो आज त 40 किलोको भनेर बेलुकासम्म भन्छन्। बिहान उठ्दाखेरि ल खसी काट्नलाई गाउँघरको मान्छेलाई ए मेरा त दसैँमा मान्छे आउने भएनन्, मेरा त उता सुत्केरा पऱ्यो यतातिर जुठा पऱ्यो, फल्लो आउने भनेको विदेश गएछ, ल मेरो यो खसी बेच्न पऱ्यो भनेर घरमा 1 किलो मासु राख्ने हो, भुटन खान पाइन्छ भनेर त्यो खसी एक एक किलो मासु सिद्ध्याउँछ भन्ने बेला मैले यो वर्ष 40 किलो खसी काटेँ भन्दै दाँत कोट्याउँदै बस्छ। त्यो मासु पनि उसले अब भुटन खाएको हुन्छ, अर्को दिन दसैँको दिन पकाउने भनेर फ्रिजमा कोचेर राखेको हुन्छ, फेरि च्याँदै सबैका हुन्छन्। ल यस्तो भनेर उच्का चुरी फेरि यस्ता हुन्छ, कोही गाउँमा यस्ता खाले मान्छे नि हुन्छन् फेरि त्यो दसैँको बेला। अनि अर्को कुरा दसैँको बेला अब ससुराल जानु पऱ्यो, हतार हतारले टिका लाओ, अब गाडी छैन, अब सार्वजनिक गाडी चढ्ने हो, त्यो सार्वजनिक गाडीमा बाबा यस्तै भिड दसैँको बेलामा। त्यो खलासीले पनि अब मौका यही हो दसैँको बेलामा भनेर खोज्छ। अब मान्छे चढ्ने मान्छेले ओहो अरूले त भाडा तिरे होइनन्, उसले मात्रै भाडा तिरेछ, उसको मात्रै प्राइभेट गाडी हो, अरूलाई फ्रीमा चढाउने गरेर ओहो कस्तो सिट नभएको, पछिल्लो सिट त मलाई हुँदैन, अघिल्लो अगाडि पनि हुँदैन, मलाई बिचको सिट झ्याल भएको सिट भमिट हुन्छ, यस्ता मेरा केटाकेटी कसलाई सुनायो कसलाई नाटक देखायो, सबै एउटै हुन्। गाडी बाजा यी सार्वजनिक गाडीमा कोही चढ्थेर र प्राइभेट गाडीमा जान्थे र आनन्दले एसी ढड्काउँदै बाध्यता चढ्न परेको छ। कतिखेर ससुराल पुगेर टिका लाम भन्ने भएको छ। दसैँको बेला यो नयाँ कपडा लगाएको, ओहो त्यो टाइट भएर कता कता के भएर अकस र मकस हुनै परेको छ, पसिना त्यही माथि जाँदा त्यहाँ अनेक किसिमका मान्छे, फेरि खलेले पनि घुसाउँछ फेरि मान्छे, ल ल ल ऊ त्यहाँ गएर सिट खाली हुन्छ, ऊ त्यहाँ गएर सिट खाली, ल दसैँको बेला गए जानुहोस् नत्र यस्तै अर्को गाडी पनि भिड आउँछ, हामी चाहिँ दसैँमा टिका नलाइकन यसरी हिँडेका छौँ भन्न पनि भ्याउँछ उसले। अनि बुढाबुढी पनि घुस्छन् त्यहाँ। अब बुढाबुढी भित्र बसिरहेका छन्, अब आफू सिटमा बसिरहेको छ, त्यो बुढाबुढीलाई सिट नदिने कुरो भएन, टुलु टुलु हेर्छन्। अब बुढाबुढीलाई सिट नदिउँ भने अब आफ्नो बाउसम्मको मान्छेलाई सिट नदिएर आफू बस्न सुहाएन, दिउँ भने आफू बिनालाई गाह्रो भए, त्यही पनि बाध्यताले कर गरे गरिदिन पऱ्यो है, यस्तो हुन्छ। अब भाडा दिने बेला कोही फेरि ओहो अस्ति आउँदा यतिमा आएको, तिजमा आउँदाखेरि अहिले दसैँमा यति भाडा महँगो लुट्न बसेको, भनिदिउँ यसलाई भनिदिउँ उसलाई, अहिले त मिडिया आउँछन् मिडियालाई भनिदिउँ भन्छ। त्यहाँ गाडीवालाको र उसको ठाउँ ठाउँ ड्राइभर बिचरा त्यत्रा मान्छे लिएर चलाइरहेछ, अब उहाँ बार्गेनिङ गर्ने हो कि गाडी चलाउने हो? अब कोही त्यस्तै भइहाल्यो त गाडी रोकेर ल भन्न पनि भ्याउँछ। अब त्यहाँ बार्गेनिङ गरेर झगडा गरेको देख्दाखेरि त्यो गाडी ड्राइभरले कुन डाँडामा ठोक्काउँछ, कहाँ कुन खोलामा झारिदिन्छ भन्ने पिर फेरि। अनि यो दसैँको बेलामा फेरि कोही खोडखोडै खेल्नेमा मजामा हिँड्नेछ, कोही तास, कोही यो कौडा सौडा, हो हो यो बिना त खेलै हुन्न क्या हो, यो बिना त दसैँ नै हुन्न क्या हो। अनि यो दसैँको बेला कोही फेरि यो कौडा, कोही तास, बाबा यो कौडा नखेली यो तास नखेलिकन दसैँ मनाउन सकिँदैन। सम्पत्तिको नाश, सम्पत्ति सकिया छन्। एक दिन रमाएपछि वर्षौँ दिन टाउको समातेर बस्नुपर्छ फेरि। कोही खाले हुन्छन् फेरि रक्सी खाएर गाउँमा हल्ला नगरिकन, गाउँमा नगरिकन दसैँ आएको हुँदैन। अनि को कोलाई गाली गर्नु छ, को कोलाई के के भन्नु छ, वर्षै दिनको यही दशैँमा सराप छ। अनि बाइक घुत्ताउँदै जाँदाखेरि कता एक्सिडेन्ट हुन्छ र ज्यान जान्छ भन्ने डर। बिन्ती छ यो दसैँको बेलामा जुवा तास नखेल्नुहोस्, सम्पत्ति नसक्नुहोस्, अनि दारू धेरै खाएर बाइक गाडी चलाएर कतै ठोकाउने काम नगर्नुहोस्। आफ्नो यो अमूल्य शरीरलाई त्यसै अकालमा नफाल्नुहोस्। दसैँ वर्षै दिन आउँछ, वर्षै दिन रमाउनु गर्छ। एक दिनको दसैँमा रमाएर खुसी भएर वर्षै दिन दुखी हुने काम नगर्नुहोस्। यही छ दसैँ गाउँघरतिर उहाँ रमाइलो हुने होइन, सबै दाजुभाइहरू विदेशबाट आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, यही हो। ल बाई बाई। भिडियो कस्तो लाग्छ, रमाइलो लाग्छ भने हेर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। हामी त यस्तै यस्तै गरिन्छ है, कोसिस हो। कोसिस गर्दा गर्दा कुन कन्टेन्टमा भिडियो बनाउने, कस्तो खाले भिडियो बनाउने, यसैमा आउँछ, प्रयास चलिरहेको छ। Bye bye.